दराजमा सबैभन्दा महँगो मेकअप भन्नुभयो होइन, सो दराजमा सबैभन्दा महँगो ड्रेस चाहिँ कतिको छ त वर्षाजीको? सो अब ब्युटीकै कुरा भइरहेको छ, तपाईँको लागि ब्युटी के हो त?
लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्लिप नै हो।
स्लिप नै हो।
या,
सो खानेकुराको पनि कुरा भइरहेछ होइन, तपाईँ कतिको फुडी हुनुहुन्छ?
म त एकदमै एकदमै फुडी छु।
कतिको फुड?
अघि पनि यहाँ मिठाईहरू देखिरहेको थिएँ, टाढा टाढा भागिरहेको छु म होइन, कन्ट्रोल नै हुँदैन मेरो मलाई चाहिँ। सो मेरो सबैभन्दा ठुलो पेसेन्स मलाई चेक गर्नु छ भने चाहिँ गुड फुडहरू अगाडि एकदमै जङ्क फुडहरू अगाडि ल्याइदिएर राख्नुपर्छ।
तपाईँको अगाडि यस्तो के खानेकुरा राखिदियो भने चाहिँ अब चाहिँ कन्ट्रोल हुँदैन, तपाईँ टोलिरेटै गर्न सक्नुहुन्न, त्यो गएर खाइ नै हाल्नुहुन्छ, त्यस्तो के खानेकुरा?
त्यो चाहिँ I think म मेरो एकदमै स्विट टुथ भएको भएर चाहिँ गुलियो गुलियो खानेकुराहरू चाहिँ, त्यही भएर म भागिरहेको थिएँ अघि यहाँ केक, त्यो केक त खाइसकेँ, त्यो कन्ट्रोल भएन अगाडि देखेर होइन। सो I think गुलियो मिठाईहरू चाहिँ हो मलाई एकदमै मनपर्छ।
मेकअपकै कुरा गरिरहँदा तपाईँको ब्यागमा कहिले नटुट्ने के, सधैँ साथमा बोकेर हिँड्ने मेकअप के हो?
I think lip line, lip gloss अनि लिपस्टिकहरू चाहिँ कहिले पनि टुट्दैन।
पर्फ्युमहरूको कतिको सोख छ, कलेक्सन कस्तो छ तपाईँसँग?
Oh my God, don't tell me proper perfume.
Beauty product किन्ने भनिरहँदा होइन, तपाईँलाई चाहिँ आफ्नो पैसा चाहिँ केमा खर्च गर्दा चाहिँ एकदम तपाईँ सन्तुष्ट हुनुहुन्छ क्या, मैले राम्रै चिजमा खर्च गरेँ होइन, तपाईँलाई कुनै रिग्रेटै हुँदैन जति खर्च गरे पनि, त्यस्तो कुन चिजमा? यहाँ कहाँ छौँ, के को लागि छौँ, यो डिटेल्समा चाहिँ राम्रै मान्छेबाटै भन्दाखेरि राम्रो होला, हामीले भन्दा नि। ल,
हजुर, अहिले चाहिँ हामी ISAS देखिरहनु भएको छ, ब्युटी एकाडेमी। यो फर्स्ट टाइम नेपालमा इन्टरनेसनल रिकग्निसन को आधारमा चाहिँ यो खोलिएको छ। बानेश्वर स्थित ब्युटी एकाडेमीमा छौँ। आज यसको इनागुरेसन भएको छ। सो आजबाट चाहिँ यहाँ हामीले एउटा नेपालमा first time international level with certified ट्रेनर्सहरूको साथमा चाहिँ हामीले यो ब्युटी स्टुडियो यहाँ देख्न पाउँछौँ अब चाहिँ।
सो इन्टरनेसनलको कुरा गरिरहँदा हामीले भित्र पिक्चरहरू पनि देखिरहेको थियौँ, विद्या बालन म्यामहरूदेखि लिएर बलिउडको ठुल्ठुलो स्टारहरूको चाहिँ उहाँले मेकअप गर्नुभएको रहेछ जस्तो हामीले बुझ्यौँ हामीले हेर्दा।
Celebrities, yeah.
यो के हो, यो डिटेल्समा तपाईँबाटै जानौँ न यो पनि।
So I think the director जो हुनुहुन्छ यसको ISASको भक्ति म्याम हुनुहुन्छ। सो उहाँ चाहिँ एकदमै it's been like more than decades उहाँ यो इन्डस्ट्रीमा हुनुहुन्छ, not only for the makeup तर ब्युटी रिलेटेड ब्युटी इन्डस्ट्रीको बारेमा सबै कुराको लागि चाहिँ she's been working in globally.
या
धेरैवटा कन्ट्रीमा पनि उहाँले चाहिँ यो एकाडेमी खोल्नु भएको छ। So I think this is the उहाँको एउटा जर्नी हो। सो यसको लागि चाहिँ अब यहाँ पनि नेपालमा पनि फर्स्ट टाइम उहाँले यो लिएर आउनु भएको छ यो concept, and I think this is very important. अहिलेको टाइममा हामी beauty, definitely beauty is a part of our life होइन। So we want to make it very professional पनि। कतिजनाले चाहिँ आफ्नो करियर नै ब्युटी इन्डस्ट्रीमा खोजी पनि रहनु भएको छ र करियर मात्र होइन, एउटा इन्टरनेसनल रिकग्निसनको साथमा विथ सर्टिफिकेट्स होइन। सो त्यसको लागि चाहिँ जसले चाहिँ आफ्नो प्रोफेसनली यो इन्डस्ट्रीलाई चाहिँ एउटा करियरको रूपमा अगाडि बढाउन चाहनुहुन्छ, उहाँको लागि चाहिँ प्रपर गाइडेन्स, एकदमै एक्सपिरियन्स्ड गाइडेन्सको लागि चाहिँ हाम्रो म्याम हुनुहुन्छ यहाँ, जसले चाहिँ यो इस्टाब्लिस गर्नुभएको छ यो ठाउँमा। So I think it's very interesting. हाम्रो नेपाली मार्केटको लागि यो एउटा नयाँ चिज पनि हो र एकदमै इफेक्टिभ इनोभेसन्स पनि हो जस्तो लाग्छ।
भनेपछि बलिउड सेलिब्रेटीलाई राम्री बनाउने व्यक्तिले अब नेपाली सेलिब्रेटीलाई नि राम्री बनाउने दिन आएको भन्नु पाइयो।
सेलिब्रिटीहरू त अब छँदै नै हुनुहुन्छ होइन, तर जसले चाहिँ आफूलाई चाहिँ यो इन्डस्ट्रीमा प्रोफेसनली अगाडि बढाउन चाहनुहुन्छ र जसले चाहिँ एकदमै ग्लोबल एक्सपोजरहरू पनि खोजिरहनु भएको छ, not only global exposure तर यो एकाडेमीबाट चाहिँ एउटा इन्टरनेसनल्ली एउटा जब प्लेसमेन्टको लागि पनि उहाँहरूले इजी एक्सेस दिइरहनु भएको छ। सो I think हाम्रो अहिले नेपालमा धेरैजना विदेश जाने ट्रेन्ड छ, त्यसमा पनि स्पेसली फिमेल्सहरूले चाहिँ बाहिर गएर सबभन्दा धेरै र फर्स्ट अप्सन्स, करियर अप्सन्स के हो भन्दाखेरि I think सबैभन्दा धेरै खोजिरहनु भएको चाहिँ ब्युटी इन्डस्ट्रीमा नै हो होइन, सलोन, स्पा, मेकअप यो सबैमा हो। सो त्यसको लागि चाहिँ नेपालमै बसेर सर्टिफाइड हुने चाहिँ यो एउटा राम्रो प्लेटफर्म।
सो तपाईँ आफै चाहिँ अब यहाँ कतिको आउनेवाला हुनुहुन्छ, कतिको सेटिस्फाई हुनुभयो, धेरै कुराहरू तपाईँलाई बुझाइराख्नु भएको थियो होइन, के के को लागि चाहिँ विशेष गरी म यहीँ आउँछु भन्ने छु तपाईँलाई चाहिँ?
हजुर, म चाहिँ पर्सनली अब यो इन्डस्ट्रीमा काम गरिरहेको यत्रो वर्ष भइसक्यो, तर इनिसियल डेजमा चाहिँ अरूको थ्रुबाट सर्भिस लिइरहेको थिएँ भने अहिले चाहिँ प्रोफेसनल कामको लागि पनि मैले चाहिँ आफ्नो मेकअप आफै नै गरेर हुन्छु कि।
ओ
So I don't like कति कति कुराहरूमा चाहिँ हामीले अरूसँग, because it's your skin, your body होइन, सो हामीले चाहिँ ट्रस्ट गरिरहेको हुँदैन, कति कुरा कति ठाउँमा इन्सेक्योर फिल गरिरहेको हुन्छ। सो आफैले गर्दाखेरि चाहिँ धेरै कुरा आफ्नो बारेमा थाहा हुन्छ जस्तो लाग्छ। सो म चाहिँ धेरै जसो प्रडक्ट्सहरूदेखि लिएर आफूले जे युज गरिरहेको छु त्यही नै सधैँ त्यसलाई कन्टिन्यू गरिरहेको हुन्छु अनि अरूमा चाहिँ त्यति धेरै कम्फर्टेबल फिल गरिरहेको हुँदैन। ह्याभिङ सेड that, म एकदमै प्रोफेसनल आर्टिस्ट, मेकअप आर्टिस्ट त्यो होइन, मलाई पनि डेफिनेटली नलेज चाहिन्छ, त्यसको बारेमा थाहा हुनुपर्ने हुन्छ होइन। सो I think म चाहिँ एउटा पर्सनल ग्रुमिङको लागि चाहिँ डेफिनेटली म जस्तो अरू धेरै सेलिब्रिटिज हुनुहुन्छ जसले चाहिँ आफ्नो मेकअप, आफ्नो ब्युटीको बारेमा आफै नै आफूलाई नै प्रिफर गर्नुहुन्छ होइन। सो उहाँहरूको लागि चाहिँ अझै अझै अपग्रेड हुनको लागि, ग्रुमिङको लागि चाहिँ यहाँ आउनुपर्छ जस्तो लाग्छ र म धेरै एक्साइटेड छु। I'm very excited. म डेफिनेटली यहाँ केही अलिकति स्पेयर टाइम, आफ्नो कामबाट स्पेयर केही टाइम मिल्यो भने म यहाँ डेफिनेटली नै आउँछु।
ओके
र पर्सनल ग्रुमिङ मात्र नभएर हामीले कहिलेकाहीँ इभेन्ट्सहरूको लागि पनि राम्रो मेकअप आर्टिस्टहरू हुनुहुन्छ यहाँ होइन। सो प्रिपेयर हुनु पऱ्यो भने कुनै इभेन्टहरूको लागि पनि यहाँ आएर चाहिँ हामीले यो सर्भिस लिँदा हुन्छ।
ओके, जस्तो कि म आफै पनि मेकअप गर्छु धेरै जस्तो टाइम भन्ने कुरा गर्नुभयो, अहिले यो मर्निङको टाइममा पनि यति राम्रै भएर आइसक्नु भएको छ, look like अब परी जस्तो भएर आउनु भएको छ होइन।
हजुर, thank you. ए हो र, thank you so much.
so यो लुकको लागि चाहिँ कति टाइम लाग्यो? I think आफैले मेकअप गर्नुभयो होला। तपाईँ आफैले मेकअप गर्दा धेरैमा कति टाइम लाग्छ, थोरैमा कति लाग्छ, आजलाई कति लाग्यो यो?
ओ, सो आफै मेकअप गर्नुको फाइदा चाहिँ के हो भन्दाखेरि मलाई सबै कुरा थाहा, म आँखा चिम्लेर पनि अहिले मलाई कहाँ कहाँ के के लाउनुपर्छ भन्ने थाहा छ कि त्यो एक्सपिरियन्सले गर्दाखेरि। सो मलाई धेरै टाइम लाग्दैन, टाइम कन्ज्युमिङ धेरै हुँदैन। अरूले गर्दाखेरि चाहिँ मलाई पर्सनली के फिल हुन्छ भने they want to bring the best out of you होइन, तर they don't know कि अब कस्तो हुन्छ भन्ने एक किसिमको एक्सपेरिमेन्ट नै हो नि त। त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ। अब आफैले गर्दाखेरि सबै कुरा थाहा हुन्छ, त्यसले गर्दाखेरि मलाई म्याक्सिमम् 15 to 20 मिनट्समा I can be this ready.
Okay, धेरै राम्री हुन पर्यो भने वर्षाजीलाई कति टाइम लाग्छ?
धेरै योभन्दा पनि राम्रो त्यस्तो अब धेरै थोरै भन्ने त छैन, तर अब जस्तो छ त्यस्तै नै हो, जसरी आफूले सधैँ गरिरहेछ त्यस्तै नै हो। मलाई त्यस्तो अब कुनै पनि सुटिङहरू गर्नु पऱ्यो अथवा कुनै इभेन्टमा अझै अलिक बढी प्रिपेयर भएर जानुपर्ने छ भने चाहिँ maybe maximum 1 hour with makeup and hair.
1 hour.
तर अब नर्मली त 15 to 20 मिनट्समा म त एकदमै रेडी हुन्छु।
सो ड्रेसमा पनि जाउँ न होइन, तपाईँको favourite colour and favourite dress, कुन ड्रेसमा आफूलाई कम्फर्टेबल फिल गर्नुहुन्छ, के हो तपाईँको रोजाइ ड्रेसलाई लिएर पहिलो?
I think यो चाहिँ अब सधैँभरि एउटै हुँदैन रहेछ। I think it depends upon the अब आफू प्रिफरेन्सहरू चेन्जेस हुँदै जान्छ, maybe due to your experience, age, यो सबै कुराहरूले गर्दाखेरि सबै कुराहरू चाहिँ आफ्नो प्रिफरेन्स चेन्ज हुँदै जाँदो रहेछ। अहिले चाहिँ I feel more comfortable. मलाई धेरै कन्सियस हुनुपर्ने ड्रेसहरू त्यति म कम्फर्टेबल फिल गर्दिनँ, because जब आफै कम्फर्टेबल फिल गरिरहेको छैन आफूमा भन्यो भने त्यो कुनै पनि इभेन्टहरूमा जाँदाखेरि त्यो चिजहरू देखिन्छ जस्तो लाग्छ। So first you need to be confident within yourself होइन। त्यसको लागि चाहिँ I prefer to be very easy अनि मोस्टली अहिले चाहिँ मेरो प्रिफरेन्समा व्हाइट कलर्सहरू छ धेरै चाहिँ, त्यही नै छ। शुभ पनि मानिन्छ आज शुभ कार्यको लागि I think white is good color.
So अब ब्युटीकै कुरा भइरहेको छ, तपाईँको लागि ब्युटी के हो त? सुन्दरता
सुन्दरता भनेको तपाईँको आँखामा आउने कुरा हो। तपाईँले अगाडिको मान्छेलाई जुन जुन दृष्टिकोणले हेर्नुहुन्छ, जसरी हेर्नुहुन्छ, बाहिरी भन्दा पनि भित्र सौन्दर्य सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अगाडिको मान्छे जस्तो छ, तपाईँले जे सोचेर हेरिरहनु भएको छ त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। I think या नजर डेफिनेटली या।
भनेपछि नजरमा डिपेन्ड हुन्छ, आफ्नो आफ्नो नजरमा। सो अब मलाई चाहिँ थाहा भइसक्यो कि मेकअप कहाँ के कसरी गर्ने, त्यो मलाई आँखा चिम्लेर पनि गर्न सक्छु भन्ने भयो होइन।
हजुर,
सो अब तपाईँ आफैलाई चाहिँ अब ब्युटीकै कुरा भइरहेको छ होइन, फेसकै कुरा भइरहेको छ, तपाईँलाई आफ्नै फेसमा सबैभन्दा मनपर्ने अङ्ग कुन हो?
त्यस्तो सबै कुरा मनपर्छ मलाई त।
अलि धेरै चाहिँ लोभै लाग्ने, यो चाहिँ मेरो गजबकै छ।
मलाई त चाहिने भन्दा धेरै नै आफूलाई धेरै नै माया गर्छु म होइन, त्यसले गर्दाखेरि सबै कुरा नै मनपर्छ। तर मलाई मेकअप, स्पेसिफिक मेकअप को लागि भनेर गर्नलाई चाहिँ I love to experiment lip colors.
ए
लिप्समा चाहिँ अलिकति एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छु मलाई, कलर्स अनि कहिलेकाहीँ अब टोन्सहरूदेखि हुन्छ नि, यो कुरा चाहिँ अलिकति धेरै एक्सपेरिमेन्ट, फेसमा धेरै एक्सपेरिमेन्ट गर्ने एरिया चाहिँ मेरो लिप्समा हो।
सो लिप्सदेखि अब फेसलाई लिएर पनि होइन, अब सेलिब्रेटीहरूले चाहिँ के लाउँछन्, के गर्छन्, त्यो सबै हामी आम दर्शकको चासोको विषय हुन्छ क्या। तपाईँले चाहिँ आफ्नो ब्युटीको लागि रुटिनहरू के छ त मर्निङदेखिको, त्यो जानौ न, ब्युटी रुटिन भनौँ न।
मेरो सबैभन्दा धेरै आफूमा इन्भेस्ट हुने टाइम भनेको वर्कआउटमा हो। Like every day I try my best to go to gym, workout होइन। सो मेरो दिनको सुरुवातै त्यहाँबाट हुन्छ। अब कति कहिलेकाहीँ सुटहरू लङ आउट अफ भ्याली सुटहरू जानु पऱ्यो भने टाइम भइरहेको हुँदैन। So as soon as I get time, म चाहिँ I prefer to go to gym. अनि त्यसपछि त्यो जिम सँगसँगै गुड फुड र हाइजिनहरू पनि आउँछ होइन, because अब जिम गएर वर्कआउट गरेर फेरि फुडमा ध्यान दिएन भने त्यो कामै लागेन। So I think it's the food and workout and good sleep.
Okay,
Yeah, I think sleep is very important. मलाई आज यहाँ आउनलाई अब सिन्स आज यो बिहानैको समयमा हामी यहाँ आएको छ, सो आउनको लागि अलिकति अगाडिदेखि नै उठेर प्रिपेयर हुनु परेको थियो। सो I already feel कि मलाई कम्प्लिट मलाई 8 to 9 आवर्ससम्म सुतेन भने चाहिँ I don't feel fresh. मलाई त्यो होल डे नै एकदमै गाह्रो लाग्छ कि। सो मेरो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्लिप नै हो।
स्लिप नै हो।
या,
सो खानेकुराको पनि कुरा भइरहेछ होइन, तपाईँ कतिको फुडी हुनुहुन्छ?
म त एकदमै एकदमै फुडी छु।
कतिको फुड?
अघि पनि यहाँ मिठाईहरू देखिरहेको थिएँ, टाढा टाढा भागिरहेको छु म होइन, कन्ट्रोल नै हुँदैन मेरो मलाई चाहिँ। सो मेरो सबैभन्दा ठुलो पेसेन्स मलाई चेक गर्नु छ भने चाहिँ गुड फुडहरू अगाडि, एकदमै जङ्क फुडहरू अगाडि ल्याइदिएर राख्नुपर्छ। सो त्यो म आफैमा अहिले ट्राई गरिरहेको छु। जस्तै मैले यो इयरदेखि चाहिँ आफूले आफ्नै पेसेन्स चेक गर्नको लागि चाहिँ I'm experimenting few things in a week. जस्तै म कुनै कुनै डे सल्ट खाइरहेको छैन, कुनै डे मैले सुगर कम्प्लिटली अभोइड गरिरहेको छु, कुनै डे म भेज भइरहेको छु, हुन्छ नि। यो चाहिँ आफैमा एक्सपेरिमेन्ट गरिरहेको कुरा हो, आफ्नो पेसेन्स चेक गरिरहेको, कतिको म डिसिप्लिन भएर बस्न सक्छु भनेर आफूले आफूलाई चेक गरिरहेको छु यो चाहिँ।
सो चेक पनि गरिराख्नु भएको छ होइन, जस्तो कि अब कन्ट्रोल पनि गरिराख्नु भएको छ नि त।
ए हजुर।
यति धेरै कन्ट्रोल गर्दा गर्दै पनि तपाईँको अगाडि यस्तो के खानेकुरा राखिदियो भने चाहिँ अब चाहिँ कन्ट्रोल हुँदैन, तपाईँ टोलिरेटै गर्न सक्नुहुन्न, त्यो गएर खाइ नै हाल्नुहुन्छ, त्यस्तो के खानेकुरा?
त्यो चाहिँ I think म मेरो एकदमै स्विट टुथ भएको भएर चाहिँ गुलियो गुलियो खानेकुराहरू चाहिँ, त्यही भएर म भागिरहेको थिएँ अघि यहाँ केक, त्यो केक त खाइसकेँ, त्यो कन्ट्रोल भएन अगाडि देखेर होइन। सो I think गुलियो मिठाईहरू चाहिँ हो मलाई एकदमै मनपर्छ।
सो तपाईँहरूले धेरै कुराहरू चाहिँ अभोइड गरिराख्नु भएको छ, के चाहिँ छ त तपाईँको खानेकुराको रुटिन पनि सुनाउन त, ब्युटीको राज पनि जान्यो होइन, एक्सर्साइज एन्ड सबै कुरा भन्नुभयो, खानेकुराको पनि रुटिन सुनाउन त तपाईँको
हजुर। अब त्यस्तो डिफरेन्स त्यो चाहिँ नभनौँ होला, अलिकति पर्सनल कुराहरू होइन।
कुन दिन भेज हुनुहुन्छ, कुन दिन नन भेज हुनुहुन्छ? ओके।
अब यस्तो छ, अब खानेकुरा अब हामी अहिले सबैजना I think we all are very aware about like healthy foods होइन, अनि हेल्दी डाइट्स के हो भन्ने कुरा। अब त्यसलाई मेन्टेन गर्ने हो, कतिको आफूले त्यसलाई कतिको कमिटमेन्ट गर्न सकिन्छ त्यो चिजमा भन्ने कुरा हो। अब सक्दो अब यस्तै धेरै सुगर अभोइड गर्ने, धेरै सल्ट अभोइड गर्ने, अब ड्रिङ्क्सहरूदेखि लिएर अनि ओइली फुड्सहरू। अब स्टार्टिङदेखि आफ्नो बडीको बारेमा आफूलाई नै थाहा हुन्छ। सो कसरी के गर्दाखेरि आफूलाई के खाइसकेपछि मलाई गुड फिल हुन्छ, नेक्स्ट डे म बिहान उठ्दाखेरि म कतिको फ्रेस फिल गर्छु, अगाडिको दिनको खानाले पनि धेरै म्याटर गर्छ जस्तो लाग्छ। सो त्यही नै हो आफ्नो बडीको बारेमा।
बिहानको सुरुवात कुन के के खाएर हुन्छ?
बिहानको सुरुवात चाहिँ अहिले मैले चाहिँ रिसेन्टली यो हर्बल टिजहरू अलिकति एक्सपेरिमेन्ट गरिरहेको छु।
ए
सो पहिला चाहिँ ग्रिन टी ब्याक्स ग्रिन टीहरू खान्थेँ, अहिले चाहिँ त्यो पनि अभोइड गरेर चाहिँ अर्ग्यानिक टीहरूमा अलिकति फोकस गरिरहेको छु। जस्तै अब मिन्ट टीहरू हुन्छ, हिबिस्कस टी, मैले हिबिस्कस टी चाहिँ अहिले अलिकति बढी खाइरहेको छु मर्निङको लागि। I think it's very good in vitamin C, आइरनको लागि भनेर। So I think
so मेकअपकै कुरा गरिरहँदा तपाईँको दराजमा सबैभन्दा महँगो मेकअप के को छ अनि कुन ब्रान्डको मेकअपहरू युज गर्नुहुन्छ?
ब्रान्ड कन्सियस चाहिँ म त्यस्तो छैन, एउटै ब्रान्डमा स्टिक चाहिँ छैन, तर एउटै मात्र ब्रान्ड मैले अहिलेसम्म धेरै समयदेखि चलाइरहेको चाहिँ यो सुटिङको लागि, specially not for daily use, तर सुटिङको लागि चलाइरहेको चाहिँ क्लिनिकको हो। सो त्यो चाहिँ अब त्यो अहिले यति धेरै प्रडक्ट्सहरू आइरहेको छ जुन चाहिँ डर्मेटोलोजिकली टेस्टेड यो चिजहरू भनेर, तर मैले सुरुवात गर्दाखेरि मैले मेकअप स्टार्ट आफैले गर्दाखेरिको जर्नीदेखि अहिलेसम्म युज गरिरहेको चाहिँ क्लिनिक भन्ने प्रडक्ट हो। त्यसको फाउन्डेसनहरू चाहिँ युज गरिरहेको हुन्छु। अरू चाहिँ लाइक अब एक्सपेरिमेन्ट गर्छु म पनि धेरै एक्सपेरिमेन्ट। म चाहिँ I don't believe in कि प्रडक्टले नै सबै कुराहरू हुन्छ भन्ने कुरा। It's all about your daily routine, habits, food होइन, यो सबै कुराले हो। सो प्रडक्टमा त्यति धेरै डिपेन्डेन्ट नभएको भएर चाहिँ कहिलेकाहीँ राम्रो ब्रान्डहरू आइरहेको बेला, हाइप्ड ब्रान्डहरू आइरहेको बेला ल let's try भन्ने चाहिँ हुन्छ, एक्सपेरिमेन्ट गरिरहेको हुन्छु।
ओके, सो मेकअपकै कुरा गरिरहँदा तपाईँको ब्यागमा कहिले नटुट्ने के, सधैँ साथमा बोकेर हिँड्ने मेकअप के हो?
I think lip line, lip gloss अनि लिपस्टिकहरू चाहिँ कहिले पनि टुट्दैन।
पर्फ्युमहरूको कतिको सोख छ, कलेक्सन कस्तो छ तपाईँसँग?
Oh my God, don't tell me perfume. पर्फ्युमको त म त के भन्ने, अब एकदमै like I love to use perfume. मलाई एनी टाइम, अघि सोध्नुभयो ब्युटीको बारेमा भनेर होइन, तर म even when I'm not carrying bag, मेरो प्यान्टहरूमा कतै पकेट छ भने पनि म पर्फ्युम एउटा चाहिँ क्यारी गर्छु भनेको यति धेरै पर्फ्युम फ्रिक हो म।
त्यसमा चाहिँ सो दराजमा सबैभन्दा महँगो मेकअप भन्नुभयो होइन, सो दराजमा सबैभन्दा महँगो ड्रेस चाहिँ कतिको छ त वर्षाजीको?
पर्फ्युममा चाहिँ एकदमै हुन्छ। त्यस्तो धेरै महँगो ड्रेस त छैन होला अब, किनभने अब धेरै स्पेसल ओकेजन्सको लागि त अब कति बुटिकहरूसँग टाइअप भएरै गरिराखिन्छ होइन, वान टाइम युज ड्रेसहरू हुन्छ। सो I don't prefer, म चाहिँ त्यस्तो उसमा चाहिँ त्यति धेरै पैसा खर्च गरौँ जस्तो लाग्दैन। रादर बरु ब्युटी प्रडक्ट्सहरू किन्छु, स्किन केयर प्रडक्ट्सहरू किन्छु ड्रेस भन्दा चाहिँ। सो ड्रेस चाहिँ अब त्यस्तो धेरै त्यस्तो एक्सपेन्सिभ, हाइली एक्सपेन्सिभ त्यस्तो चाहिँ छैन।
सो ब्युटी प्रडक्ट किन्ने भनिरहँदा होइन, तपाईँलाई चाहिँ आफ्नो पैसा चाहिँ केमा खर्च गर्दा चाहिँ एकदम तपाईँ सन्तुष्ट हुनुहुन्छ क्या, मैले राम्रै चिजमा खर्च गरेँ होइन, तपाईँलाई कुनै रिग्रेटै हुँदैन जति खर्च गरे पनि, त्यस्तो कुन चिजमा?
होइन, त्यस्तो रिग्रेट हुने गरी त खर्च गरिँदैन, एकदम प्लान गरेरै गरिन्छ। अब कहिलेकाहीँ मेरो चाहिँ कस्तो छ, अब अलिकति सपहलिक चाहिँ छु म होइन, सपिङ थेरापी चाहिँ चाहिरहेको हुन्छ मलाई टाइम एन्ड अगेन। सो त्यसले गर्दाखेरि म त रिग्रेट भन्दा पनि I feel good. Shopping गरेर आइसकेपछि चाहिँ उल्टै थेरापी पाए जस्तो फिल हुन्छ टाइम एन्ड अगेन।
सो तपाईँको मुभीको पनि कुरा गरौँ होइन, लास्ट टाइम रिलिज भयो झिल्को होइन, त्योबाट तपाईँ त्यति धेरै सन्तुष्ट देखिनु भएन।
त्यो नै हो। हजुर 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 हजुर
स्ट्याटस हेरेको थियौँ हामीले, अलिक पब्लिसिटीमा अलिकति फिल्म टिमबाट नै तपाईँ असन्तुष्ट देखिनु भएको थियो नि।
हजुर, होइन, त्यस्तै हो। अब त्यही भयो जो it's very clear, मैले स्टेटसमा जे लेखेको त्यही नै थियो। अब मेन फिल्म सुटिङ सकेर हलमा रिलिज गर्नु मात्रै त्यहाँ मात्रै हाम्रो काम सकिँदैन। I think अझ धेरै काम त त्यो पछि हुन्छ होइन। कुनै पनि फिल्म रिलिज गर्दाखेरि त्यसको बारेमा अडियन्सलाई थाहा हुनुपर्छ जस्तो लाग्छ। सो त्यो थाहा हुने माध्यम नै एकदमै कम भयो त्यो चलचित्रमा, किनभने चलचित्र एउटा सोसियल अवेरनेस कन्टेन्ट रिलेटेड थियो। त्यसले गर्दाखेरि कतिजना यो कन्टेन्टलाई हामीले धेरै युज गर्न सक्थ्यौँ, सदुपयोग गर्न सक्थ्यौँ। इभन बच्चादेखि लिएर होइन, एडल्ट्सदेखि लिएर ओल्ड एज सबैजनाले रिलेट गर्ने कन्टेन्टको लोभ लागेको थियो मलाई चाहिँ। र एउटा राम्रो चलचित्र बनेको थियो र प्रमोसन नपुग्दाखेरि चाहिँ धेरैजनाले यो विषयमा थाहा पाउनु भएन। यसको बारेमा धेरै बोल्न सकिन्थ्यो, धेरै कुराहरू गर्न सकिन्थ्यो, बहसको विषय थियो यो होइन। त्यसले तर त्यो चिज एउटा अलिकति निर्माण पक्षबाट चाहिँ प्रमोसनको अलिकति प्रमोसन पार्टलाई पुस नगरेको भएर चाहिँ अलिकति मलाई अलिकति खल्लो लाग्यो हो त्यो समयमा।
तपाईँ आफै चाहिँ त्यो जुन कन्टेन्ट छ नि मोबाइलको लत कहिले लागेको छ वर्षाजीलाई, कहिले मोबाइलको लत लागेको छ?
हजुर,
म नचलाऊँ भन्दा नि एकदम मोबाइलमा धेरै टाइम खेर गएको।
अहिले नै छ, अहिलेको रिसेन्ट टाइम हो एकदमै। अब मेबी अब हाम्रो प्रोफेसनले नै डिमान्ड गर्छ यो चिज होइन। अब यसलाई अभोइड गरेर बस्नै सकिँदैन कि त कम्प्लिटली अब सबै कुरा अभोइड गरेर केही दिनको लागि कुनै थेरापी गर्न जानु पर्यो, कुनै ऊ गर्न जानु पर्यो होइन। नभए चाहिँ मोबाइल अभोइड गरेर अब काम गर्ने हो भने, काम गर्ने होइन, अहिले मलाई रेस्ट चाहिएछ भने त मोबाइल परेन होइन। तर अहिले अब कामहरू पनि भइरहेछ, कति ठाउँमा गइराखेको छ, धेरै डिस्कसनहरू भइरहेको हुन्छ। म अब फिल्मकोदेखि लिएर हरेक चिजको प्लानिङै फोनमा हुन्छ हरेक कामको होइन। त्यसले गर्दाखेरि फोन त अभोइड गर्नै सकिँदैन। बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म नै phone phone phone.
Okay, so बिहानको टाइममा हामी अहिले यहाँ आएको छौँ, तपाईँले त यहाँको सर्भिसबारे बुझिसक्नु भएको छ होइन, अब नआउने अडियन्सलाई कतिजनालाई थाहा पनि छैन नि त, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। सो नेपालमा यो फर्स्ट टाइम यो ब्युटी स्टुडियो जहाँ आएर चाहिँ तपाईँहरूले आफ्नो ब्युटी इन्डस्ट्रीबाट एउटा करियर पनि अगाडि बढाउन सक्नुहुन्छ विथ सर्टिफिकेट्स होइन, इन्टरनेसनल सर्टिफिकेट्स। त्यसले गर्दाखेरि तपाईँहरू भोलिको दिनमा बाहिर जान चाहिरहनु भएको छ र यही इन्डस्ट्रीलाई नै आफ्नो करियर बनाउन खोजिरहनु भएको छ भने चाहिँ उहाँहरूको माध्यमबाट तपाईँहरूले एउटा ग्लोबल्ली पनि एउटा राम्रो एक्सपोजर पनि पाउनुहुन्छ। साथै अब यहाँ यो एकाडेमीबाट चाहिँ अलमोस्ट 9,000 to 10,000 स्टुडेन्ट्सहरू अलरेडी पास आउट हुनुभएको छ। बाहिर विदेशमा एकदमै राम्रो बिग इभेन्ट्सहरूमा पनि पार्टिसिपेसनको पनि चान्सेस पार्टिसिपेट्स त्यो पनि उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ। अनि जब प्लेसमेन्ट, कुनै पनि ठाउँमा गएर अब हामीलाई यहाँबाट सिकेर गइसकेपछि हामीले जुन जबको लागि बाहिर गर्छौँ, त्यो पनि एउटा इजी मिडियम छ होइन। साथै पर्सनल ग्रुमिङदेखि लिएर एउटा प्यासनलाई चाहिँ आफ्नो करियरमा कन्भर्ट गर्नको लागि चाहिँ I think this is the right place। र प्रोफेसनल्सहरूबाट हामीले एकदमै हाई स्ट्यान्डर्ड क्लासेसहरू, प्रोग्राम्सहरू चाहिँ यहाँबाट लिन सक्छौँ। सो एउटा एक्सपिरियन्सको लागि पनि र एउटा प्रोफेसनली आफ्नो करियर अगाडि बढाउनुको लागि पनि विथ गुड डिसिप्लिन, सफ्ट स्किल्सहरूदेखि लिएर कसरी म्यानेज गर्ने यो सबै कुराहरू, म्यानेजमेन्टको कुराहरूदेखि लिएर सबै कुराको ट्रेनिङ चाहिँ हामीले चाहिँ यहाँबाट प्राप्त गर्न सक्छौँ। र यहाँबाट क्लास लिएर गइसकेपछि चाहिँ डेफिनेटली यो कोर्सेसहरूलाई चाहिँ हामीले आफ्नो पर्सनल लाइफमा पनि धेरै इम्प्लिमेन्ट गर्न सक्छौँ जस्तो लाग्छ। So not only for the beginners but already who have already started their career, अनि जसलाई चाहिँ एउटा पर्सनल ग्रुमिङहरू पनि चाहिरहेको छ, हामी जस्तो जो चाहिँ अलरेडी यो फिल्डमा, ब्युटी इन्डस्ट्रीमै काम गरिराखेका छौँ होइन, उहाँहरूको लागि पनि I think राम्रो प्लेटफर्म हो। सो म आफै पनि एकदम एक्साइटेड छु यहाँ आएर चाहिँ यहाँ उहाँहरूको सर्भिस लिनको लागि, कति कुराहरू थाहा पाउनको लागि, नलेज लिनको लागि। एकदमै एकदमै सर्टिफाइड अनि एकदमै राम्रो, ग्लोबली पनि आफ्नो एकदमै राम्रो इमेज बनाइसक्नु भएको, धेरै ठाउँहरूमा क्लासेसहरू लिएर धेरै एक्सपिरियन्स बटुलिसक्नु भएको मान्छेहरूबाट चाहिँ हामीले चाहिँ यो उहाँहरूको एक्सपिरियन्स पनि हामीले लिन सक्छौँ। So I think this is a very good अनि right platform for everyone who is looking for the career in beauty industry.
Okay, लास्टमा तपाईँमै आऊँ। तपाईँको अब पाइपलाइनमा के के छन् प्रोजेक्टहरू, अब कुन कुन फिल्ममा हेर्दैछौँ, के केमा व्यस्त हुनुहुन्छ अन्तिममा?
हजुर, अब म अगाडि घोषणा भएको चलचित्रहरू चाहिँ ठ्याक्कै भनेको टाइममा सुरु भइरहेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति बिचमा अहिले ग्याप नै छ। अब मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ कुन हुन्छ भन्ने चाहिँ ठ्याक्कै म यही हुँदैछ भन्ने चाहिँ भन्न सक्ने अवस्थामा छैन, तर तिन चारवटा प्रोजेक्ट लाइनमा छ। अब कुन अगाडि हुन्छ पछाडि हुन्छ थाहा छैन त्यो चाहिँ।
ओके, शुभकामना and thank you so much for your time.
हजुर, thank you so much.
Thank you ma'am.